म जोरदार तालीले सम्मान गर्न चाहन्छु। कार्यक्रम यही हो, एकदम छोटो समय कार्यक्रम डिजाइन गरेको छ, त्यस्तो ठुलो केही पनि छैन। चलचित्र विषयमा अहिले हामीलाई चलचित्र उहाँले भन्नुहुन्छ। त्योभन्दा अगाडि म हाम्रो प्रकाश दाईलाई दुई शब्द अथवा दुई चार शब्द राखिदिनु अनुरोध गर्छु। विशेष त शुभकामना अनि झापामा भएकोमा केही भनिदिनु होला।
सबैमा नमस्कार, सबैलाई बधाई, सबै हाम्रो टिमलाई बधाई। मैले सुने यो गोपीकृष्ण मुभीको 26औं चाहिँ फिचर हो यो। सबभन्दा पहिला त हाम्रो कलाकारहरूलाई हामी हृदयदेखिकै शुभकामना छ। नेपाली चलचित्र क्षेत्र अहिले एकदमै नढाँटे कुरा नलुकाई, त्यसै पनि म स्पष्ट बोल्ने मान्छे, नलुकाई भन्नुपर्दा विषम परिस्थिति। हामी माओवादी द्वन्द्वकालमा हामीले बाहना पायौँ, हामीले माओवादीको द्वन्द्व बन्द भयो भन्यौँ। त्यस्तै विभिन्न चरण पार गर्दाखेरि धेरै बहाना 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 हुँदै गर्दाखेरि तैपनि चलचित्र क्षेत्रलाई जोगाइराखेका छ। अहिले आएर यस्तो भइसक्यो कि अब हात हातमा मोबाइल भएको कारणले हो या केले हो थाहा छैन, हलमा दर्शकहरू जान छोडेको स्थिति छ। हलका सञ्चालक साथी पनि हुनुहुन्छ, उहाँले बढी भनिदिनु भएको छ। र यस्तो विषम परिस्थितिमा चलचित्र निर्माण गर्नु भनेको चाहिँ वास्तवमा चुनौती, किनभने यो एकजनाको मात्रै यसमा सम्बन्ध रहँदैन, यसमा एउटा टिम नभइकन देखिहाल्नुभयो, यत्रो ठुलो टिम नभइकन यो हुँदैन। यत्रो टिमलाई पाल्नु, यत्रो टिमलाई जागिर दिनु, यत्रो टिमलाई सहयोग गर्नु भनेको चाहिँ समायोजन गर्नु भनेको निश्चय पनि चुनौतीपूर्ण र ठुलो कार्य हो। र यस्तो विषम परिस्थितिमा पनि चलचित्र निर्माण गराइ हुनुहुन्छ। सबभन्दा पहिला त निरज भाइलाई एकदमै मुरी मुरी बधाई छ, यो सुपर सुपर हिट होस्। योभन्दा अगाडिका जसरी उहाँका चलचित्रहरू हिट भए त्यसै गरी त्योभन्दा पनि राम्रोसँग यो चलचित्र चलोस्। र झापामा सुटिङ भएको छ, मेरो लागि एकदम गौरवको कुरा हो। हिजो दिउँसो मात्रै थाहा पाएँ मैले, हामी एयरपोर्टमा हुँदाखेरि फोन गयो, अनि विराटनगर मात्रै सम्म आउने काम थियो हाम्रो, तर यहाँ हुँदैछ भनेपछि हामी राति नै फेरि विराटनगरबाट यहाँ आयौँ। र झापामा सबैलाई, हाम्रो कलाकर्मीहरूलाई, मेरो म एकदम हार्दिक स्वागत गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। यहाँको झापा यात्रा, यहाँको सुटिङ एकदम रमाइलोसँग सफलतापूर्वक केही विघ्न बाधा नभइकन सम्पन्न होस्। फेरि पनि एकमुष्ट रूपमा अब सबै धेरै उत्साह हुन्छ बोल्ने, त्यस कारण बोल्दिनँ। हृदयदेखि म जुन टिमसँग आबद्ध छु, जुन टेलिभिजनसँग आबद्ध छु, त्यो टेलिभिजन परिवारको तर्फबाट एकदमै यहाँको रूपमा यहाँलाई उत्तरोत्तर प्रगतिको लागि, सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
र यही बिचमा पार्टीदार स्नेह प्रहारको पार्टीदार निरज उहाँले बोल्न चाहनुहुन्छ। उनका प्रमुख युवराज भूषणले आउनुहुन्छ, उहाँलाई कुमार भट्टराईलाई पनि केही शब्द राख्नु अनुरोध गर्न चाहन्छु। कुमार दाई आउनु नबोल्नु त यो कार्यक्रमै खत्तम हुन्छ।
धन्यवाद राजेशजी। आदरणीय चलचित्र क्षेत्रका अग्रजहरू, धेरै कुरा अनुभवी राजु सरको त अब टेलिभिजनमा सबैले हेर्ने गर्छौँ, उहाँ पनि त्यत्तिकै आफ्नो भूमिकामा छन्। अब निरजजीको बुवा चाहिँ म फेरि राम्रो गरी चिन्ने उद्धव दाई, खुसी पनि लाग्यो आज निरजजी, सम्पूर्ण कलाकार साथीहरू, युवराज सर, अब प्रिय मेरो साथी, सम्पूर्ण पत्रकार मित्रहरू, बडो खुसी पनि लागेको छ आज यो हाम्रो यो माघे सङ्क्रान्ति यो अवसरमा झापामै आज।